जय माता की, जय दुर्गे काली। हजुरहरूलाई थाहा नै छ, हामीले यस जय दुर्गे काली सेवा केन्द्रबाट चाहिँ सत्यपीठ मन्दिरहरूमा चाहिँ 108 मन्दिरहरूमा 1.25 लाख बत्ती बाल्दै आइरहेका छौँ। यो विश्व शान्तिको लागि, राष्ट्र शान्तिको लागि, मानव शान्तिको लागि, पञ्चभूत शान्तिको लागि र पितृ आत्मा शान्तिको लागि भन्ने कुराहरू हजुरलाई थाहा नै छ। र कति भक्तजनहरूले तेलहरू, बत्तीहरू, जौ, तिल आफ्नै इच्छाका कुराहरू लिएर आएर दिइरहनु भएको छ, सङ्कल्प गरिरहनु भएको छ। जो कोहीले सङ्कल्प गर्नुभएको छ उहाँहरूलाई धेरै राम्रो भएको छ। त्यो कारणले गर्दाखेरि हामीले नौपल्ट चाहिँ सिद्धाइसकेका छौँ भने अब दसौँ कार्यक्रम दक्षिणकालीमा माथि आमाको मन्दिरमा हुन गइरहेको छ, महाकाली मन्दिरमा हुन गइरहेको छ। त्यस कारणले हजुर कोही छुट्नु भएको छ, यदि इच्छा छ, सङ्कल्प गर्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले तेल, बत्ती, जौ, तिल जे पनि लिएर आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ उपस्थित पनि हुन सक्नुहुन्छ। जे सङ्कल्प गर्नु पितृ आत्माको लागि, आफ्नो घरमा सुख शान्तिको लागि, ग्रह दशाको लागि, घरमा भवितव्य परिरहेको छ, केही दुःख कष्ट भइरहेको छ, व्यापारहरू चलिरहेको छैन, घरमा चाहिँ श्रीमान श्रीमती मनमुटाव भइरहेको छ, छोराछोरीहरूलाई अशान्ति भइरहेको छ, छोराछोरीहरू पढ्न सकेका छैनन्, मनमा शान्ति छैन, जे जस्तै बाधा अडचन भइरहेको छ, त्यो चाहिँ महाकाली आमाको समक्ष तपाईँले सङ्कल्प गर्न सक्नुहुन्छ। हजुरहरू 26 गते, यही चैतको 26 गते सप्तमीको दिन दक्षिणकाली माथि आमाको मन्दिरमा आउनुहोला र सङ्कल्प गर्नुहोला। जे जस्तो सक्नुहुन्छ तपाईँहरूले चाहिँ धेरै जस्तो चाहिँ बत्ती लिएर आउनुहोला, किनभनेदेखि हामीलाई बत्तीको आवश्यक परिरहेको छ। अहिलेसम्म जुन मन्दिरमा हामीले यो कार्यक्रम गरेका छौँ, किनेर गरेका छैनौँ, तपाईँहरूकै साथ र सहयोगमा तपाईँहरूकै सङ्कल्पलाई अगाडि बढाइरहेका छौँ। आफ्नो इच्छाले जति काट्न सक्नु भएको छ त्यो अनुसारले लिएर आउनुहोला। जय माता की।